ओहो गाइजहरू हेर्नु त, हाम्रो यो गाउँघरको अर्गानिक खाने के पिरालु, यो
यी खाना यो पिँडालु दुधमा नि त्यति।
अर्गानिक खाना खाजा, यो पिरालु। अनि त्यसपछि जरेला, यो जरेला अस्ति मैले माथि खनेको यति भएको थियो, ल्याएको घरमा हामीले उसिन्नु भएको छ। ल हेर्नु पिरालु, यो चाहिँ पिरालु हो।
घर पनि पिँडालु र जरेला खाने भइरहेछ।
आमामा पहिले पहिले चाहिँ यस्तो खानु पाए कहाँ हुन्थ्यो, हिजो आज चाहिँ खानै के भएको। मैले पिरालु लिएँ अनि यो पिरालु चाहिँ यसरी उक्काउने
काटौँ। एउटा नफलेको रहेछ।
यसलाई दुधमा पिरालु भन्दो रहेछ। अनि त्यसपछि यसो पारेर यो चाहिँ वाबु जस्तै छ, वाबु हो कि जस्तो हुँदैछ। अनि यसलाई चाहिँ
यहाँ पनि छ,
यसो खानुपर्छ, मिठो बास्ना पनि आउँदो रहेछ।
यहाँ पनि छ।
नै खानुहुने भाइ आउनु। यो के जाति पिरालु हो यो है?
भोटे पिँडालु,
के जाति?
भोटे पिँडालु,
ए भोटे पिरालु, यो चाहिँ
भोटे पिँडालु।
भोटे पिँडालु,
भोटे पिरालु, यो चाहिँ दुध माने पिरालु, यो चाहिँ ठिक हुँदो रहेछ।
दुध माने पिँडालु।
अनि यो चाहिँ जरेला माने पिरालु हो, पिरालु होइन जरेला यो चाहिँ। मिठो छ। अब यो पनि खान्छु, अब हाम्रो खाना पाकिसकेको छ।
म आएको जानुपर्ने।
वास्तवमै गाइज पहिले हामी यस्तै खाएर पनि बाँचेको हो कि। यो हेर्नु न, यस्तै चिजहरू, यो पिरालुहरू होइन, यो जङ्गली कन्दमूलहरू खाएर, त्यसपछि खालहरू खाएर, त्यस्तै के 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 खाएर पहिले चाहिँ बाँचेको हो है। अनि अहिले पो अब हरेक आएको छ र हरेक कुरा आएको छ, त्यसैले अझ हरेक कुरा खायो अनि मान्छे झन्डै स्याहाटा हुनु खोजिन्छ। यो चाहिँ पहिले पहिले यस्तो यो हामीले चाहिँ पहिलेको दुःख पाउँदाखेरि दुःख थियो, दुःख हुँदाखेरि कहाँ कहाँ गएर ल्याउँथ्यौँ। अनि उता छामलिङतिर खै को को अहिले त म खासै चिन्दैन, भोम्पा तिम्मा भन्थ्यो, उतातिर गएर खान्थ्यौँ, ल्याएर बोरा बोरा बुवासँग लिएर आउँथ्यौँ। हिजो त घरमै छ, खाइँदैन। यो यस्तो यस्तो पिडौलु छ, यसलाई चाहिँ यो के भन्छ अरे, सोकी भन्छ हाम्रो भाषामा चाहिँ, अनि अङ्ग्रेजीमा चाहिँ याम भन्छ क्यारे, अनि नेपाली भाषामा पिरालु भनेर भन्छ। ल हेर्नु सोकी, यो चाहिँ खतरा छ, खतरा है। ल है, यो अहिलेको केटाकेटीहरूले त चिन्दैन पनि, हामी त चिन्न छोडिसक्यो। ल हेर्नु यो चाहिँ एकदम स्वास्थ्यवर्धक खानेकुरा हो है गाइज।
भएर झिँगा चाहिँ लाजै झिँगा।